नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। यस भिडियोमा हामीले यस खोकना जात्राका सम्बन्धमा विविध रूपमा जानकारी यस खोकना स्थित सिकाली गुठीका अध्यक्ष श्री सूर्यकुमार डङ्गोलज्यू र यहीँका युवा रोशन महर्जनज्यूसँग पनि कुराकानी गर्नेछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सदा झैँ यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलले यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा यस पटक हामी ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 25 स्थित खोकना सहरमा गएका छौँ। यस सहर भोटेको तोरीको तेलले प्रसिद्ध त छँदैछ, तर सांस्कृतिक विविधताले पनि एकदम उच्च रहेको सहर मानिन्छ। यहाँ यस स्थानमा कुनै पनि चाडपर्वभन्दा पनि ठुलो पर्वको रूपमा यहाँले सिकाली जात्राको रूपमा मनाउनुहुन्छ र यस स्थानमा दसैँ मनाउनुहुन्न। दसैँको बेलामा नै यो पर्व मनाउने गर्नुहुन्छ उहाँहरूले। यस वर्ष 2079 सालको यस खोकना जात्रा आज अन्तिम दिन हो। हिजो भने सानो खोकना स्थित सिकाली मन्दिरमा सिकाली चौरमा यी देवगणहरू लगायत देवताको मूर्ति लगेर यहाँ जात्रा दिनभरि जात्रा गर्ने गरिन्थ्यो भने साँझ त्यसलाई यता ल्याएर आज जात्रा मनाउने गरिन्छ। यस जात्राको हुलमुलमा देखिनुहुने यो सेतो सेतो कपडा लगाउनु भएर सेतो ह्याट लाउने व्यक्तिहरूलाई देवता देव फलक भनेर भनिन्छ, देवगण भनेर भनिन्छ। उहाँहरू वाद्यवादन लगायत बाजाहरू बजाएर जात्रालाई अगाडि बढाउनुहुन्छ।
अनि भोलि यो मर्सरी भोलि हुन्छ नि यो मर्सरी।
हजुर, हो, यता मन्दिरमा लान्छ।
भोलि मात्रै हुन्छ, आज हुँदैन क्या।
ए हजुर हजुर, ए अनि यो जात्राको बारेमा के भनिदिनु न हजुर?
त्यो चाहिँ यो सिकाली माजु भन्छ होइन।
माघो जात्रा। अनि यो बस्ती चाहिँ खोकना भन्छ होइन?
त्यतिका मैले पनि थाहा छैन क्या।
हो हो,
भएको भन न, बुढासँग पाएकोहरूलाई कुरेर सोधी थाहा हुन्छ।
उनीहरूलाई थाहा हुन्छ है। ए हजुर, धन्यवाद हजुर।
मैले भनेको यो
तपाईँले भन्नुभयो थाहा हुन्छ।
त्यसो
कहीँ जाने यहीँ मात्रै बस्छ?
यही मात्रै दिनभरि यही
ए हजुर, ए
दिनभरि अनि भोलि
यो देउता चाहिँ यहाँ ल्याउँछ?
होइन यहीँबाट त्यो मन्दिरमा लान्छ।
ए हो नि, भोज खानु पऱ्यो, भोज खानु पऱ्यो। अब देवताका मुकुट लाउनुभएका देवगणहरू अगाडि बढ्दै हुनुहुन्छ। यस भिडियोलाई हेर्दै गर्नुहोला।
यसरी देवगणहरू मुकुट लाउनु भएका र नलाउनु भएका सबै अगाडि बढ्नुहुँदा पूजा आराधना गरेर दान दक्षिणा गर्ने प्रचलन पनि रहेको छ। यसैले भक्तजनहरूले उहाँहरूलाई पूजा आराधना गराउँदै गराउँदै अगाडि बढाउनुहुनेछ। मुकुट लाउनु भएका सम्पूर्ण देवगणले हातमा खड्ग अर्थात् तरबार लिएर अगाडि बढ्दै हुनुहुन्छ। अब हामी यहाँ रहनुभएका एकजना देवता अर्थात् देवगणका एकजना सदस्य अर्थात् यस सिकाली गुठीका अध्यक्ष श्री सूर्यकुमार डङ्गोलजीसँग केही छोटो कुराकानी गर्नेछौँ। सुन्नुहोला उहाँ के भन्दै हुनुहुन्छ। नमस्ते हजुर।
हजुर,
नमस्ते हजुर। हजुर, यो जात्राको बारेमा के भनिदिनुहोस् न देवता।
जात्राको बारे भन्नुपर्दा चाहिँ स्वस्थ
हजुर, जस्तै खोकना र यो देउताको सम्बन्धमा अथवा खोकना भनेको रोइ कराई बसाएको बस्ती भन्छ होइन, त्यसको बारेमा के भनिदिनुहोस् न हजुरले।
अब सबै त मलाई अहिले जानकारी छैन।
हुन्छ, हजुरलाई जति थाहा छ।
यो एउटा स्वस्थानी र हिन्दू धर्ममा आधारित छ।
हजुर हजुर
अब यसमा दुई तरिकाले चाहिँ देखाइरहेको छ यो अभ्यासमा।
हजुर
यो अब दसैँको टाइममा चाहिँ यो दैत्य मारेको अवसरमा चाहिँ हाम्रो दसैँ मान्छ सबैमा, यसमा पनि त्यस्तै छ।
हजुर हजुर
र चाहिँ महालक्ष्मीले चाहिँ दैत्य मार्ने अनि स्वस्थानीमा चाहिँ यो कुमार चाहिँ सुमेरु पर्वत घुम्ने यस्तो यस्तो कस्तामा आधारित छ।
हजुर हजुर।
अब सबै अहिले बताइराख्दा त सम्भव छैन।
त्यही त, हजुर बिजी पनि हुनुहुन्छ। हजुर ठिक छ देउता। अनि यसबारेमा जस्तै अब यो संस्कृति बचाइराख्नुपर्छ भन्ने हजुरहरूको संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने चाहिँ हजुरहरूको प्रण छ, बचाउनुपर्छ चाहिँ जेसुकै जे भए पनि होइन हजुर।
हजुर, संस्कृत बचाउनु पर्छ, संस्कृत बचाउनु पर्छ।
ठिक छ, हजुरले समय दिनुभयो। हजुरको शुभ नाम देउता?
म उदय कुमार डङ्गोल, यो रुराइनी गुठीको तारा नायकी अध्यक्ष।
ओके हजुर हुन्छ हजुर, धेरै धेरै धन्यवाद।
अब तान्त्रिक विधि अनुसार पूजा गरिसकेपछि देवतालाई यस खटमा राख्नु हुँदै हुनुहुन्छ देवगणहरू, हेर्नुहोस्। अब हामीहरू यस खोकना जात्रामा भेट्नुभएका एकजना यहीँका युवा श्री रोशन महर्जनजीसँग कुराकानी गर्दछौँ। उहाँ के भन्दै हुनुहुन्छ सुन्दै गर्नुहोला।
सन्चै छु। तपाईँलाई?
हजुरको शुभ नाम के होला?
मेरो नाम रोशन महर्जन।
रोशन महर्जन।
हजुर हजुर
हजुर, यहीँको हुनुहुन्छ। अनि आज चाहिँ अब जात्रा अन्तिम दिन होइन हजुर?
हजुर।
अनि यस जात्राको बारेमा र यो खोकना बस्ती र खोकना र यो देउता यो जात्राको बारेमा के सम्बन्ध छ त्यसको बारेमा केही छोटकरीमा भनिदिनुहोस् न।
खास भन्ने हो भने चाहिँ यो जात्रा चाहिँ कुमार केटाद्वारा सुरु हुन्छ।
हजुर
कुमार केटा भन्नाले अब यता चाहिँ तिनवटा गुठी हुन्छ, जात्रा गुठी, तह गुठी, सलाह गुठी अनि जौ गुठी भनेर हुन्छ।
हजुर हजुर
अनि तिनवटा गुठीबाट चाहिँ कुमार केटा जाँदैन, तर चाहिँ दुईवटा गुठीबाट मात्रै जान्छ।
हजुर ए
तह गुठीबाट 4जना, सलाह गुठीबाट 4जना गरी 8जना कुमार केटाहरू जान्छ, आउनुहुन्छ।
हजुर हजुर सर।
अनि त्यसपछि चाहिँ उहाँहरू बागमतीमा गएर नुहाएर फेरि यहाँ बस्तीमा आएर सबैको पूजा कलेक्सन गरेर सिकाली उता चौरमा सिकालीमा गएर गोप्य पूजा गरिन्छ।
हजुर
उता सिकालीमा कुमार केटाहरूले चाहिँ सिकाली देवीलाई चाहिँ जगाउने गरिन्छ।
हजुर
जात्रा आयो भन्ने सन्देश दिइन्छ कुमार केटाद्वाराले।
हजुर
अनि सिकाली भवानीले चाहिँ बच्चाहरूले बोलाएको अलि बच्चाहरूले बोलाएपछि त अलि ऊ हुन्छ नि त, त्यही भएर चाहिँ अनि त्यसपछि कुमार केटाभन्दा अलि एज अलि बढी गएको इनाबा हुन्छ, इनाबा फेरि इनाबाहरू जान्छ उता सिकालीमा।
हो हो हजुर हजुर हजुर
सिकालीमा गएर सिकाली देवीलाई फेरि उहाँहरूले चाहिँ जगाउँछ। अनि त्यसपछि अनि सिकाली देवीले चाहिँ ए जात्रा आयो भन्ने चाहिँ उहाँलाई सन्देश फेरि दिन्छ उहाँहरूले।
हो हजुर
अनि दिएपछि चाहिँ अनि थकाली, यो खोना देशको थकाली सबैभन्दा वरिष्ठ
हजुर हजुर व्यक्तित्व हजुर
व्यक्तित्व जुन 5जना थकाली हुन्छ, उहाँहरू गएर अश्वमेघ यज्ञ गर्नुहुन्छ।
हजुर हजुर
अश्वमेघ यज्ञ भन्नाले अब दक्ष प्रजापतिको होम उहाँ सिकालीमा गर्छ।
हजुर
अनि सिकालीमा गरेपछि यहाँबाट देवगणहरू नृत्यको लागि उहाँ जानुहुन्छ।
हजुर
अनि देवगणहरू उता सतीदेवी, देवगणमा पनि सतीदेवी हुन्छ। अनि सतीदेवीले चाहिँ होममा लागिन्छ।
हजुर
लागेपछि अनि त्यसबाट वीरभद्र महाङ्काल जागेर देवगणहरूलाई लखेट्ने गरिन्छ।
हजुर हजुर
किन भन्नाले पार्वतीको अपमान भएको हुनाले चाहिँ देवगणहरूलाई चाहिँ वीरभद्र महाङ्कालले लखेट्ने गरिन्छ।
हजुर हजुर
त्यसपछि यहाँ देशमा आएर फेरि सबै परिक्रमा गराइन्छ, देवगणहरूलाई सबै परिक्रमा गराइन्छ।
हजुर
अनि भोलिपल्ट फेरि यही नाच डबलीमा देवगणको नाच हुन्छ।
हजुर हुन्छ सर, अब धन्यवाद, तपाईँले जात्राको बारेमा धेरै धेरै राम्रो कुरा गर्नुभयो। र अनि त्यसपछि यो खोकना भन्छ, खोकना रोही कराई बसालेको बस्ती अरे भनिन्छ, यसको बारेमा पनि छोटकरीमा केही भनिदिनुहोस् न सर।
अब मैले सुनेको हिसाबमा चाहिँ खोकना बस्ती चाहिँ पहिला चाहिँ खोकनाको मान्छे चाहिँ पहिला चाहिँ उता बसन्तपुरको पचुली भैरवको भन्ने सुनेको छु मैले।
हजुर हो हो हजुर हजुर सर
पचुली भैरवको मान्छेहरू चाहिँ यहाँबाट आएर, पचुली भैरवको मान्छे चाहिँ होइन, फेरि चाहिँ सिकाली माजु जुन पचुली भैरवले चाहिँ दुईवटा स्वास्नी ल्याउनु भयो नि त।
हजुर हजुर माझी हजुर हजुर
पचुली भैरवले चाहिँ पहिला पचुली भैरवको चाहिँ काली मा थियो। अनि काली माको रूप चाहिँ अलि भयङ्कर भएको हुनाले चाहिँ अनि काली पचुली भैरवले चाहिँ अर्को खोज्न जानुहुन्छ क्या, त्यही खोज्न जानुहुन्छ।
हजुर भयङ्कर भएको हजुर हजुर
अनि त्यसपछि चाहिँ पचुली भैरवले बाराईलाई चाहिँ मन पराउनुहुन्छ क्या।
हजुर
मन पराएपछि चाहिँ अनि बाराईलाई पचुली भैरवले ल्याउँछ।
हजुर सर हजुर
ल्याएपछि चाहिँ अनि सिकालीमा चाहिँ सिकाली अजिमालाई चाहिँ के हुन्छ भन्दाखेरि म हुँदा हुँदै अर्को ल्यायो भन्ने
हजुर हजुर हजुर
भावले चाहिँ उहाँ चाहिँ रोई रोई चाहिँ यहाँ सिकालीमा आउनुहुन्छ क्या।
ए
त्यही भएर चाहिँ सिकालीमा आएको हुनाले अनि सिकालीमा सँगै सँगै यहाँ खोकनामा बस्ने बस्ती बसाउने केही ज्यापुहरू आएको हुनाले चाहिँ यसलाई चाहिँ रोएर आएको हुनाले चाहिँ यसलाई खोना भनेको मैले चाहिँ सुनेको।
हजुर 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 ए हजुर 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 धन्यवाद सर, हजुर समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपाल।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। खोकना जात्रा २०७९ साल।